असार 15 अर्थात् राष्ट्रिय धान दिवस। राष्ट्रिय धान दिवसको अवसरमा बुटवल उपमहानगरपालिकाले 23औं राष्ट्रिय धान दिवस तथा रोपाइँ महोत्सव विभिन्न कार्यक्रमको आयोजना गरी मनाएको छ। बुटवल उपमहानगरपालिकाको वडा नम्बर 17 स्थित मोतीपुरमा रहेको सिमरिक बचत तथा ऋण सहकारी संस्थासँगको सहकार्यमा आयोजित कार्यक्रममा जनप्रतिनिधि, किसान, सहकारीकर्मी तथा स्थानीयवासीको उल्लेखनीय सहभागिता रहेको थियो। कृषिप्रति आकर्षण बढाउने र आधुनिक प्रविधिको प्रयोग मार्फत उत्पादन वृद्धि गर्ने उद्देश्यले आयोजित कार्यक्रममा आधुनिक कृषि औजार तथा ट्र्याक्टर प्रयोग गरी धान रोपाइँ गरिएको थियो। परम्परागत शैली र आधुनिक प्रविधिको संयोजन देखिएको कार्यक्रममा पञ्चेबाजाको धुन, मयूर नाच तथा स्थानीय आमा समूहले प्रस्तुत गरेका असारे गीतले रोपाइँको महत्वलाई थप उल्लास बनाएको थियो।
पहिलोमा चरण गाएको गीत सिनेर भूमिलाई, आहाई सिनेर भूमिलाई। लेकैमा पैयो लौ भन सैयो सिनेर भूमिलाई, आहाई सिनेर भूमिलाई।
कार्यक्रममा सहभागीहरू खेतमै पुगेर पञ्चेबाजाको धुनसँगै रोपाइँमा सहभागी भएका थिए। कार्यक्रममा बोल्दै बुटवल उपमहानगरपालिकाका नगर प्रमुख खेलराज पाण्डेले कृषि क्षेत्रलाई उपमहानगरपालिकाले उच्च प्राथमिकतामा राखेको बताउनुभयो। उहाँले किसानको उत्पादनलाई बजारसँग जोड्न अहिले मुख्य आवश्यकता रहेको उल्लेख गर्दै बुटवलमा उत्पादन भएका कृषि उपज बुटवलकै उपभोक्ताले खरिद गर्ने वातावरण बनाउन सके किसानहरू थप उत्साहित हुने विश्वास व्यक्त गर्नुभयो। कृषि उत्पादन बढाउन आधुनिक प्रविधिको प्रयोगसँगै स्थानीय सरकारले किसानलाई आवश्यक सहयोग र प्रोत्साहनका कार्यक्रमलाई निरन्तरता दिएको उहाँले बताउनुभयो। सोही कार्यक्रमको निरन्तरता स्वरूप धान दिवस मनाइएको उहाँको भनाइरहेको छ।
अनि यो कृषि पेसा अगाडि बढ्न सक्छ र भन्नुहुन्छ। एक दिन मनाएको र एक दिन खेतमा उपस्थित भएको होइन। हामी बारम्बार कृषि पेसालाई कसरी राम्रो गराउने भन्नेमा हाम्रो नीति, हाम्रो कार्यक्रम, हाम्रो बजेटहरू निरन्तर हामीले राखेका छौँ र आज सिम्बोलिक रूपमा आज हामीले यो पर्वको रूपमा, आज हामीले यो हाम्रो प्रथाको रूपमा, चलनको रूपमा असार 15लाई हाम्रो पर्व मान्ने र आजको पर्वबाट कृषिमा असार यो खेत रोप्ने, धान रोप्ने काम अब सुरु भएको र मङ्सिरसम्म धान नकाट्दासम्म यो पर्वकै रूपमा रहने कुरा चाहिँ तपाईँहरूको बिचमा विश्वास दिलाउँदै कृषकहरूलाई हामीले एकदमै राम्रो बनाउन सकियो, कृषिमा आत्मनिर्भर बनाउन सकियो, कृषिबाट चाहिँ भविष्य राम्रो छ भन्ने गराउन सकियो भने मात्रै देश राम्रोतर्फ उन्मुख हुन्छ। मैले बारम्बार मञ्चबाट सङ्घीय सरकारलाई आग्रह गरेको छु।
कार्यक्रममा बोल्दै उपप्रमुख सावित्रा अर्यालले बुटवललाई कृषिमा आत्मनिर्भर बनाउने लक्ष्यसहित उपमहानगरपालिकाले विभिन्न कार्यक्रम सञ्चालन गरेको बताउनुभयो। स्थानीय उत्पादनलाई प्राथमिकतामा राख्दै उपभोक्ता र संस्कृतिको विकास गर्नुपर्ने जोड दिनुभयो। किसानले उत्पादन गरेका वस्तुले उचित मूल्य र सहज बजार सुनिश्चित गर्न सके कृषि क्षेत्र थप सुदृढ हुने उहाँको भनाइरहेको छ।
यहाँ उत्पादन भएको धानको चामल बुटवलमा निर्यात हुनेछ कि इन्डिया जाने छैन। हामीले त्यहाँ बसेर किनेर खानेले यहाँ उत्पादन भएको धानको चामललाई हामीले बुटवलमा वितरण गर्नेछौँ। त्यसो भयो भने हामीले उब्जाएको चामल पुरा गर्न सक्छौँ बुटवललाई भन्ने मलाई लाग्छ। रूपन्देहीमा उत्पादन भएका धानहरू वास्तवमा हामीले रूपन्देहीमै लगाउने हो भनेदेखि रूपन्देहीका किनेर खाने व्यक्तिहरूलाई पुग्छ भन्ने मलाई लाग्छ। विशेष गरेर थारू जातिको झुम्रा नाच हामी।
राष्ट्रिय धान दिवसको अवसरमा आयोजित रोपाइँ महोत्सवले कृषिप्रति युवा पुस्ताको आकर्षण बढाउने, आधुनिक कृषि प्रविधिको प्रयोगलाई प्रोत्साहन गर्ने तथा स्थानीय उत्पादनको प्रवर्धन मार्फत कृषकलाई व्यावसायिक र आत्मनिर्भर बनाउने सन्देश दिएको आयोजकको दावी रहेको छ। कार्यक्रममा स्थानीय विद्यालयका विद्यार्थीहरूको समेत सहभागिता रहेको थियो। बुटवल टुडे टिभीका लागि डेस्क रिपोर्ट।